हेलो एभ्रिवान, म इन्जिनियर ब्रिज किशोर प्रसाद जयसवाल स्वागत गर्छु मेरो युट्युब च्यानल आइओ एन्ट्रान्स प्रिपरेसनमा। आज हामीले पढ्ने भनेको प्रोबाबिलिटीको केही क्वेसन हुनेछ हैन। ल सुरुको क्वेसनमा गर्छु हैन। के लेखेको छ भन्दाखेरि नि, when it is known that today is Wednesday, यो हामीलाई थाहा छ कि आज वेडनेसडे छ भने what is the probability that today is Wednesday, आज वेडनेसडे हुने प्रोबाबिलिटी के हो। र अर्को भनेको what is the probability that today is Saturday, आज चाहिँ सटरडे हुने प्रोबाबिलिटी के हो। कुरो के हुन्छ भन्दाखेरि नि, प्रोबाबिलिटीमा जब यो कुरो स्योर हुन्छ कि हुन्छ भने हुने प्रोबाबिलिटी भनेको 1 हो। मैले के भने, स्योर कुनै कुरो छ, जसरी चाहिँ भनेको छ आज वेडनेसडे छ रे, त्यसो भए आज वेडनेसडे बाहेक अरू केही पनि हुन सक्दैन, वेडनेसडे नै हुन्छ। त्यही भएर वेडनेसडे हुने प्रोबाबिलिटी भनेको स्योर छ, हुन्छ नै हुन्छ। यदि स्योर छ हुन्छ भने यसको प्रोबाबिलिटी भनेको 1 हो, हुन्छ भने 1 हो। यदि स्योर छ त्यो कुरो हुँदैन भने त्यसको प्रोबाबिलिटी भनेको 0 हुन्छ। त्यही भएर what is the probability that today is Wednesday, आज वेडनेसडे हुने प्रोबाबिलिटी भनेको 1 छ। आज वेडनेसडे हो नै हो, कसैले रोक्न सक्दैन। त्यही भएर यसको प्रोबाबिलिटी भनेको 1 हुने भयो। ओके, अर्को के भन्दैछ, what is the probability that today is Saturday, आज भनेको वेडनेसडे बाहेक अरू केही हुनै सक्दैन, किनभने हामीले गिभेन छ आज वेडनेसडे छ, त्यही भएर सटरडे हुन सक्दैन, स्योर छ आज सटरडे हुन सक्दैन, त्यही भएर यसको प्रोबाबिलिटी भनेको 0 हुन्छ। भनेको मतलब यो क्वेसनबाट यो बुझिन्छ कि कुनै कुरो स्योर छ हुन्छ त्यसको प्रोबाबिलिटी 1 हो, कुनै कुरो स्योर छ हुँदैन भने पछाडि त्यसको प्रोबाबिलिटी 0 हुन्छ। जसरी एउटा अझै इक्जाम्पल दिन्छु होइन, मानौँ मैले डाइस रोल गरेँ, डाइस रोल गर्दाखेरि डाइसमा के के नम्बर हुनसक्छ, 1 2 3 4 5 6। अब कसैले क्वेसन सोध्छ what is the probability that outcome is 0, 0 आउने प्रोबाबिलिटी कति छ, 0 त आउनै सक्दैन, त्यही भएर त्यो स्योर हो कि आउन सक्दैन, हुन सक्दैन, त्यसको प्रोबाबिलिटी 0 हुन्छ। अथवा कसैले भन्छ what is the probability that outcome is 7, 7 आउने प्रोबाबिलिटी भनेको कति हुन्छ, 0 हुन्छ, किनभने डाइसमा 1 देखि लिएर 6 सम्म हुन्छ, 7 हुँदै हुँदैन, त्यही भएर स्योर छ कि हुन सक्दैन, त्यसको प्रोबाबिलिटी 0 हुन्छ। यो बुझिन्छ? ओके, त्यसो भए यो क्वेसनलाई मेटेर म अर्को क्वेसन लेख्छु जुन चाहिँ मलाई दिवेश झाले पठाउनु भएको छ होइन, र त्यो क्वेसन लेखेर म सोल्भ गर्न कोसिस गर्छु। ओके, हामीसँग एउटा अझै प्रोबाबिलिटीको क्वेसन छ। क्वेसन यस प्रकार छ, what is the probability of 53 Saturdays in a leap year, एउटा लिप इयरमा 53वटा सटरडे हुने प्रोबाबिलिटी कति छ? अप्सन छ 53/366, 1/7, 2/7 र 0। यो क्वेसन मलाई दिपेश झाले पठाउनु भएको छ होइन, फेसबुक मार्फत। अब यसलाई सोल्भ कसरी गर्ने त? पहिला यसमा बुझ्नुपर्ने कुरो हो लिप इयर भनेको के हो। लिप इयर भनेको हरेक 4 वर्षमा आउँछ होइन, जसको मतलब जेनरली 1 इयरमा 365 डेज हुन्छ, तर लिप इयरमा एउटा बढी हुन्छ। भने पछाडि लिप इयरमा कति डे हुने भयो, 366 डेज हुन्छ, 366 डेज हुन्छ। यो बुझिन्छ? ओके, त्यसो भए कुरो के छ भन्दाखेरि नि, जेनरली हामीलाई लाग्छ 53 सटरडे हुनको लागि 53/366 हुनु पर्यो होइन, तर यो एन्सर रङ हो। किन रङ हो भन्दाखेरि नि, भर्खरै हामीले जुन कुरो पढ्यौँ नि, प्रोबाबिलिटी अफ स्योर कुरो हुने कुरो भनेको 1 हुन्छ र नहुने कुरो भनेको स्योर छ भने 0 हुन्छ। त्यसै प्रिन्सिपलबाट मैले यो क्वेसनलाई सोल्भ गर्न कोसिस गर्छु। हेरौँ, हामीलाई थाहा छ 366 डेजमा होइन, पहिला भनौँ कि 1 विकमा 7 डेज हुन्छ है, 1 विक भनेको 7 डेज र हरेक 7 डेजमा एउटा सटरडे हुन्छ नै हुन्छ, 1 सटरडे हुन्छ। यो ठिक छ होइन? यो त स्योर कुरो हो। 1 विकमा 7 डेज र त्यो 7 डेजमा एउटा सटरडे हुन्छ। त्यसो भए म के पत्ता लगाउन खोज्दैछु भन्दाखेरि नि, यो 366 डेजमा कतिवटा विक हुन्छ त? 7ले डिभाइड गरौँ। 7ले यदि मैले डिभाइड गर्छु भने यो भनेको 52 पोइन्ट समथिङ आउनेछ है, 52 पोइन्ट समथिङ आउँछ। एक्ज्याक्टली कति आउँछ भन्दाखेरि नि 52.2 आउला मलाई जस्तो लाग्छ होइन। त 52 पोइन्ट समथिङ आउनु भनेको के हो, 52वटा विक हुन्छ। यो 366 डेजमा 52वटा विक हुन्छ भनेको मतलब 52वटा सटरडे हुन्छ, किनभने एउटा विकमा एउटा सटरडे, त 52 विकमा कतिवटा सटरडे, 52वटा सटरडे। त्यसो भए बाँकी कति दिन रहने भयो त? म 52 विक भनेको 7ले मल्टिप्लाई गर्छु भने यो भनेको 364 डेज आउँछ, 364 डेज। यसको मिनिङ यो भयो कि 364 डेजमा 52वटा विक हुन्छ र हरेक विकमा एउटा सटरडे हुन्छ। भनेको मतलब 364, 364 डेजमा 52वटा सटरडे हुने भयो है। किनभने 364 भनेको 52 विक हो र 52 विकमा 52वटा सटरडे हुन्छ नै हुन्छ। त्यसैले मैले के भन्न पाउँछु भन्दाखेरि नि यो 364मा 52वटा सटरडेज फिक्स हो, स्योर हो, त्यो हुन्छ नै। त्यही भएर यदि 364 डेजमा 52वटा सटरडेको कसैले प्रोभाबिलिटी सोध्यो भने म त्यसको 1 भन्छु। प्रोभाबिलिटी 1 किन? किनभने यो स्योर हो, 364 डेजमा 52वटा सटरडे हुन्छ नै हुन्छ। त्यसो भए कुरो के रहने भयो? अब बाँकी रहेको कतिवटा दिन छ हामीसँग? टोटल भनेको 366 डेज छ। मैले यहाँ रिमेनिङ डेज लेख्छु होइन। रिमेनिङ डेज भनेको होइन कति हुने भयो? 366बाट 364 घटाए 2 डेज हुने भयो। मतलब यो हुन्छ, यो 2 दिन बाँकी छ। अब यो 2 दिनमा सटरडे कतिवटा हुन सक्छ होइन? मतलब हामीले के सोधेको छ? टोटलमा 53वटा सटरडे। हामीले भन्यौँ कि 52वटा सटरडे त हुन्छ नै हुन्छ। अब बाँकी 2 दिनमा यदि एउटा सटरडे आइदियो भने के हुने भयो? 53वटा सटरडे हुन्छ, हो कि नै? अब म के गर्छु भन्दाखेरि नि स्याम्पल स्पेसबाट यो क्वेसनलाई गर्छु। 2 दिन भनेको कसरी आउन सक्छ? लगातार 2 दिन हुन्छ। कसैले भन्छ सन्डे र ट्युसडे आउन सक्छ लगातार, हुन सक्दैन। सन्डे पछि मन्डे नै आउँछ होइन, मन्डे पछि ट्युसडे नै आउँछ। त्यसो भए मैले यसको स्याम्पल स्पेस यो 2 डेजको बनाएँ भने मानौँ सन्डे अर्को भनेको मन्डे हुन्छ, ठिक छ, अथवा मन्डे हुन सक्छ भने अर्को भनेको ट्युसडे हुन्छ होइन, अर्को भनेको यदि ट्युसडे छ भने अब भनेको वेडनेसडे हुन्छ होइन, वेडनेसडे छ भने थर्सडे हुन्छ होइन, यदि थर्सडे छ भने फ्राइडे हुन्छ, फ्राइडे छ भने सटरडे हुन्छ होइन, र सटरडे छ भने सन्डे हुन्छ। यो बुझ्नुहुन्छ होइन? हामीसँग कतिवटा स्याम्पल स्पेसमा एलिमेन्ट छ? एउटा यो, एउटा यो, 1 2 3 4 5 6 7, 7वटा हामीसँग स्याम्पल स्पेसमा एलिमेन्ट छ, जसमा दुई दुईवटा डे राखिएको छ होइन। किनभने मैले 2 दिनको स्याम्पल स्पेस बनाउँदैछु। त्यो भनेको जस्तै यो 7वटा मध्ये जे पनि हुन सक्छ। हामीलाई चाहिएको के हो? हामीलाई चाहिएको भनेको सटरडे हो। कतिवटा सटरडे चाहिएको छ? 52वटा त अलरेडी हामीले फिक्स गरिसकेका छौँ। अब भनेको हामीले एउटा सटरडे चाहियो र त्यो एउटा सटरडे आउने प्रोभाबिलिटी कति छ? यहाँ हेरौँ त सटरडे कहाँ कहाँ छ? यहाँ छैन, यहाँ छैन, यहाँ छैन, यहाँ छैन, यसमा पनि छैन, यसमा छ। फ्राइडे र सटरडेमा सटरडे पर्छ अथवा सटरडे र सन्डेमा पनि के पर्छ? एउटा सटरडे पर्ने भयो। भनेको पछाडि सटरडे आउने प्रोभाबिलिटी कति छ? दुईटा फेभरेबल केस छ। टोटल भनेको कतिवटा छ? 7वटा छ। त 2/7 हुने भयो। भनेको मतलब यो दुईटा दिनमा सटरडे आउने प्रोभाबिलिटी भनेको 2/7 छ, किनभने दुईचोटि केसेस छ, एउटा फ्राइडे र सटरडे हुनसक्छ अथवा सटरडे र सन्डे हुनसक्छ। 2/7 टोटल भनेको स्याम्पल स्पेसमा 7वटा, फेभरेबल केसेस भनेको 2, त 2/7 हुने भयो। आशा छ यो कुरो बुझ्नुभयो होला। कुरो के छ भन्दाखेरि धेरै जसो लाग्छ यो 52 कहाँ गयो त? के हुन्छ भन्दाखेरि नि हामीसँग एउटा बेसिक प्रिन्सिपल अकाउन्टिङ के भन्छ पर्मुटेसन एन्ड कम्बिनेसनमा छ होइन। त्यसले के भन्छ, जबसम्म काम कम्प्लिट हुँदैन तबसम्म मल्टिप्लाई गर्दै जाने। कुरो के छ भन्दाखेरि नि मैले यो 364 डेजमा 52वटा सटरडे त फिक्स गरिसकेँ, त्यसको प्रोभाबिलिटी 1। अब के छ, मलाई अझै एउटा सटरडे बाँकी छ, 52वटा त आइसक्यो, एउटा सटरडे बाँकी छ र त्यसको लागि प्रोभाबिलिटी भनेको कति छ? 2/7 छ। त टोटल भनेको हाम्रो 2/7 आउँछ। त्यही भएर प्रोभाबिलिटी भनेको सिधै 2/7 भन्न पाइयो। यो बुझिन्छ? ओके, यसै क्वेसनलाई यदि मैले यो लिप इयर नभनेर सिधै इन अ इयर भनेको भए कति हुन्थ्यो? इन अ इयर भनेको भए कति हुन्थ्यो? इन अ इयर भने पछाडि हामीले इयर भनेको 365 डेज भन्छौँ है, 365 डेजको इयर बुझ्छौँ। त्यसो भए मैले के भन्छु भन्दाखेरि नि अब 365मा 7ले डिभाइड गर्छु। 7ले डिभाइड गऱ्यो भने 52.1 जति आउला है। यो भनेको पनि के हो भन्दाखेरि नि 365मा 52वटा विक पर्छ भने पछाडि 52 इन्टु 7 गर्छौँ भने फेरि पनि 364 डेज आउँछ। मतलब यो 364 डेजमा 52वटा विक छ र 52 विकमा 52वटा सटरडे छ। अब मलाई बाँकी दिन भनेको कति छ? 365बाट 364 घटायो भने एक दिन आउँछ, 1 डे आउँछ। अब यो एक दिनमा मैले यदि स्याम्पल स्पेस बनाउँछु भने के भन्छ, यो जे पनि आउन सक्छ, सन्डे, मन्डे, ट्युसडे होइन, वेडनेसडे, थर्सडे, फ्राइडे र सटरडे, यसरी आउन सक्छ होइन। मलाई चाहिएको के हो? सटरडे चाहिएको छ। त्यसो भए सटरडे भनेको एउटा मात्रै छ, 1/7 हुन्छ यो सातवटा मध्ये। भने पछाडि 365 डेजको होइन इयर छ भने त्यसमा 53 वटा सटरडे आउने प्रोबाबिलिटी कति छ? 1/7 छ, किनभने यसमा 52 आउँछ र यताबाट एउटा आउने भयो। यदि कसैको दिमागमा छ हैन 54 वटा सटरडे आउने प्रोबाबिलिटी कति छ, 54 वटा सटरडे हुनै सक्दैन, किनभने यतातिर के छ 52 पोइन्ट समथिङ छ, मतलब 52 वटा विक हुन्छ, 53 भनेको केही दिन बाँकी रहन्छ, त्यो भनेको एक दिन हो र त्यो एक दिनमा आउने भनेको सटरडे भनेको 1/7 छ है। यदि कसैले भन्नुहुन्छ 54 वटाको कुरो भने पछाडि त्यसको लागि त पोसिबल नै छैन नि, 54 वटाको लागि 53 पोइन्ट समथिङ आउनुपर्ने हुन्छ, किनभने 53 वटा विक हुन्छ, त्यसमा फिक्स भयो, बाँकीको जुन दिन बाँकी रहन्छ त्यसमा एउटा हामीले ल्याउन सक्छौँ, हो कि नै? दुईटा दिन दियो भने त्यो दुईटा मध्ये त कुनै एउटा नि सटरडे हुन्छ, दुवै सटरडे कसरी हुन्छ? आज पनि सटरडे भोलि पनि सटरडे त्यस्तो हुनै सक्दैन, अथवा आज पनि सटरडे भोलि पनि सटरडे पर्सि पनि सटरडे हुनै सक्दैन है। लगातार दुईटा दिन अथवा तिनटा दिनमा सटरडे हुन सक्दैन, ठिक छ। त्यसो भए यसै म क्वेसनमा अझै केही मोडिफाई गरेर अर्को क्वेसन लेख्छु है। हेरौँ त के भन्न सकिन्छ भन्दाखेरि नि, एउटा कुनै मन्थ छ 30 डेजको, what is the probability of हैन 5 Saturdays in a month of 30 days, in a month of 30 days, ठिक छ। 30 दिनको कुनै एउटा मन्थ छ, त्यसमा 5 वटा सटरडे आउने प्रोबाबिलिटी कति छ? यो सटरडे होइन, कसैले सन्डे सोध्यो भने पनि त्यही एन्सर हुन्छ, फ्राइडे सोधे पनि त्यही एन्सर हुन्छ, मन्डे सोधे पनि त्यही हुन्छ, जेसुकै दिन सोधे पनि एन्सर एउटै आउनेवाला छ। तर एन्सर के हुन्छ त्यो बुझ्नु पर्यो। हेरौँ त, 30 डेज छ भने पछाडि 30मा 7ले डिभाइड गरे 4.2 जति आउँछ, ठिक छ। यसको मिनिङ यो हो, 30 डेजमा 4वटा विक हुन्छ नै हुन्छ। अब यो 4वटा विकमा कतिवटा दिन हुने भयो? 28 डेज हुने भयो, मतलब 28 डेजमा 4वटा विक हुन्छ, भनेको मतलब 4वटा सटरडे हुन्छ। यो फिक्स कुरो भयो। बाँकी रह्यो कतिवटा? एउटा सटरडे, र बाँकी दिन मसँग कति छ? 30 दिन टोटल हो, भनेपछि 28 डेज त युज गरिसकेको छु, त 30 माइनस 28 गऱ्यो भने कति आउँछ? 2 डेज आउने भयो। अब यो 2 दिनमा मेरो सटरडे एउटा चाहिएको छ होइन, यसको लागि फेरि स्याम्पल स्पेस बनायो भने अघिको क्वेसन जस्तै दुई दुईवटा बन्छ, Sunday Monday Monday Tuesday Tuesday Wednesday Wednesday Thursday Thursday Friday Friday Saturday र सटरडे र सन्डे होइन। त्यसमा मेरो सटरडे भनेको 2/7 आउँछ, सटरडे दुईचोटि आउन सक्छ होइन, 2/7 आउने भयो। यो बुझिन्छ? त्यही भएर यसको एन्सर भनेको 2/7 हुन्छ। यदि कसैले यो दिनलाई 29 डेज गर्नुहुन्छ भने त्यसको लागि प्रोबेबिलिटी भनेको 1/7 आउँछ। आशा छ यो कुरो बुझ्नुभयो होला। ओके, आजको लागि यति नै गरौँ। यदि भिडियो तपाईँलाई राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र सेयर गरिदिनुहोस्, र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल बटनलाई थिचिदिनुहोस्। र okay, have a good day, thank you, take care.